यिनीहरू नाच्या चाहिँ के को लागि मैले बुझ्नै सकिनँ क्या, यो छमछम नाच्या चाहिँ के खुसियालीमा होला सर?
यो नौटङ्की हो यो। अब यसमा चाहिँ विचार हुन्छ, यस्तो खालको नौटङ्की गर्नेहरू चाहिँ नि अब प्रधानमन्त्री हुने रे, राज्य चलाउने रे, अरू त्यो चलाउनु बेर पनि छैन। किनभनेदेखि सञ्जालमा यति यस्तै खालको हाई हाई हुई हुईले गर्दाखेरि चाहिँ नि मान्छेले विवेक लगाएनन्, बुद्धि लगाएको छैनन्, ब्रेन वासिङ भएको छ सञ्जालबाट। यस्तै यस्तै नाच गान यस्तोबाट चाहिँ नि अब हुँदा हुँदा यो त जेलेन्स्कीको हालत हुन्छ हाम्रो।
यो चुनाव 76 जनाको लासमाथि हुँदैछ होइन।
हो यहाँ सरकार पनि यही हो।
चुनावको खुसियाली मनाऊ भने अन्तर्राष्ट्रिय परिवेश हेरौँ भने मध्यपूर्वमा 19 लाख युवाहरू बन्धक छन् होइन। के कुराको खुसी मनाएको मैले बुझिनँ क्या।
यो यिनीहरू खुसियाली चाहिँ
Are they serious होइन? यिनीहरू सिरियस छन् त?
छैनन् कहाँ से। म त भन्छु सिरियसनेस भएन यो इलेक्सनमा जुन छ नि, यसबाट चाहिँ नि यही यस्तै नौटङ्की गएर चाहिँ नि यही सञ्जालमा ब्रेन वासिङ गरेर यिनीहरू चाहिँ सिट ल्याउँदैछ। हेर्नु बताउँछु, सिट त ल्याउँछ यिनीहरूले, तर के यस्ता यस्ता राज्य गरेर नेपाल अगाडि बढ्न सक्ला? कुरा त्यो पो होला। हर्क पनि धरतीको पुत्र भएर निस्किएको छ। हर्क साम्पाङ चाहिँ नि नन करप्ट, खुट्टाले हिँडेर सञ्जालमा ट्विट लेखेर होइन, चाहिँ उसले होइन, हिँडेर हातले बाहुबलले घर दैलो 10-10 12-12 वर्ष गरेर ती सबै घर दैलो चिनेर बाउ आमा ना माने फ्रेन्ड भने सबै त्यो नाता जोडेर हर्क साम्पाङ हिँडेको हो, जनजाति हो। त्यो हर्क साम्पाङ पनि म चाहन्छु कि राम्ररी उपस्थिति आओस् र म राम्रो चाहन्छु हर्क साम्पाङ।
ए हर्क साम्पाङको पनि सङ्घीय संसदमा राम्रै उपस्थिति होस्। डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहब हाम्रो साथ हुनुहुन्छ। डाक्टर साहब यहाँलाई हार्दिक स्वागत छ।
Thank you.
आराम हुनुहुन्छ डाक्टर साहब?
Yeah
अब इरानमाथि इजरायल र अमेरिकाको संयुक्त आक्रमण भयो। त्यो संयुक्त आक्रमणमा इरानका सर्वोच्च नेता खामेनीको मृत्यु भएको छ होइन। त्यस पछाडि इरानले पनि रिटालिएट गरेको छ। धेरैवटा देशहरूमा चाहिँ उसले ड्रोन आक्रमण होइन, मिसाइल आक्रमण गरेको छ। मध्यपूर्व यति बेला अलिकति तनावमा छ, अलिकति होइन धेरै नै तनावमा छ होइन।
धेरै तनावमा छ,
त्यसले हामीलाई कस्तो असर पर्ला सर?
धेरै पर्छ इन the sense that हाम्रो कामदार त्यहाँ छन्। अरू त असर होइन, अरू इकोनोमिक असर त संसारभरिलाई पर्छ, त्यो भिन्दै कुरा हो। तेलको असर संसारभरिलाई पर्छ, ठिक कुरा। हाम्रो त बाबा नेपालीको त सबै मुटु कलेजो त्यहाँ छ अहिले, लखौँको सङ्ख्यामा हाम्रो त्यहाँ छन्।
19 लाख रे
भनेदेखि उनको के विषयली होला भन्नु त, यहाँ उनको परिवारलाई के होला, कत्रो टेन्सन होला, तिनलाई त्यहाँ कत्रो आफ्नो ज्यानको सुरक्षा कसरी गर्ने तिनीहरूले? आखिर सानो मुलुक छ तिनीहरूको, एउटा मिसाइलले ठोक्यो भनेदेखि त कसलाई पर्छ कसलाई पर्छ। सो नेपालीको लागि त त्यो त अहिले त ठुलो कुरा पो भयो त, यहाँ त भेरी बिग थिङ भयो, यो त डेन्जरस कुरा हो। हामी क्या अब पछि त्यो मुलुकको अलिकति ध्वस्त भयो भनेदेखि काम दिन सक्दैनन्, हाम्रो कामदार फर्केर आउलान्, रेमिटेन्स हाम्रो घट्ला, त्यो हामी गरौँला। त्यो ज्यान गयो भने के गर्ने?
सेकेन्डरी।
यहाँ त ज्यानको समस्या हाम्रो ठुलो असर पर्छ।
यो आजको समयमा नि सर होइन, संसारको लिभिङ डिक्टेटर मध्ये सबैभन्दा ह्यार्स डिक्टेटर चाहिँ ट्रम्प हो भनेर भन्न मिल्छ?
आजको दिनमा चाहिँ नि अस्ति मैले तपाईँले यो कुरो याद गर्नुहोला, अस्ति उनको state of the union message भयो। मैले के देखेँ भनेदेखि मैले कम्पेयर गरेँ कि र मैले के मेरो मनमा आयो भनेदेखि यो कहीँ ट्रम्प उन जुङ त बोले होइन भने जस्तो मलाई लाग्यो कि जो उसले एक शब्द बोल्छ सबै चट्ट उठेर क्ल्याप गर्न थाल्छ, अर्को एक सेन्टेन्स बोल्छ उठेर। टिपिकल मलाई चाहिँ नर्थ कोरियाको चाहिँ नि किम इल जुङको चाहिँ नि जुन दृश्य हुन्छ नि देखिन्छ नि उनको चाहिँ कङ्ग्रेसहरूमा सबैजना बोल्ने बित्तिकै ताली पढाउँछ नि। मैले चाहिँ के यो ट्रम्प हो कि ट्रम्प उन जुङ हो भनेर मलाई अब म सत्यमा त्यो फिलिङ नै आयो। पनि अमेरिका जस्तो ठाउँमा कत्रो साइकोफान्सी हो, कत्रो यो चाप्लुसीपन हो यो। अब उसले बोल्ने बित्तिकै त्यो दुईवटा पछिका व्यक्तिहरू चाहिँ चट्ट उठ्छन्, उठ्ने सबैजना उठ्छन्, ताली बजाउँछन्। म त छक्कै पनि
होइन, संसारभर डेमोक्रेसीको लबी गर्ने अमेरिकाले आफ्नै कङ्ग्रेसबाट चाहिँ स्वीकृति नलिकन अर्को सार्वभौम देशमा यसरी अट्याक गर्नु भनेको आज अमेरिकाकै पिपलहरूले पनि तपाईँको त्यहाँ विरोध प्रदर्शन गरिरहेका छन् क्या।
हो। अब that's the problem. अब अहिले हेर्नुहोस् युवराजी, अब यो अमेरिकाको इस्यु हो, इस्यु भए तापनि संसारलाई असर पर्यो, हामीलाई पनि असर पर्यो।
कङ्ग्रेसबाट स्वीकृति त लिनुपर्थ्यो।
आजको दिनमा यो ट्रम्पको यो अट्याकले गर्दाखेरि हामीलाई पनि धेरै असर, किन नेपाली कामदार त्यहाँ कमसेकम 15, 20, 30 लाख त्यहाँ छन् अहिले, खतरा भयो। भन्दाखेरि ट्रम्पको एक्सनमा ठिक छ, अमेरिकाभित्र उनीहरूले विरोध गर्नु त विरोध गरेर के गर्न सक्दो रहेछ नि त।
अहिले पनि भनिरहेको छ, कङ्ग्रेसम्यानहरू भनिरहेको छ नि, डेमोक्रेटहरू भनिरहेको छ, अर्को रिपब्लिकन भनिरहेको छ नि, यो कङ्ग्रेस स्वीकृति ल्याएको छैन अरे। माने त के गर्नु तिमीहरूले? स्वीकृति ल्याएको छैन भने केही त गर्नु सक्नु पऱ्यो नि। अब केही चाहिँ नगर्ने अरे। यो त यहाँ कङ्ग्रेस गई, यो देउवाको अगेन्स्टमा नि गगन थापाहरू चिच्याउने गर्थे, चिच्याउँदै गर्थे, उहाँ चाहिँ देउवाले आफ्नो गरेको गर्थ्यो। यहाँ पनि त्यही देख्छु म। So why can't they do something about it? तर त्यो अमेरिकाको इस्यु होला, हामी उनको डोमेस्टिक पोलिसी हामी बोल्नु पनि छैन। तर ट्रम्प
होइन, बोल्नुभन्दा पनि यस्तो नि त, डेमोक्रेसीको लागि उनीहरूले संसारलाई चाहिँ डेमोक्रेसीको पाठ पढाउने होइन, तपाईँको कुनै पनि बिल पास गर्न त हाउसबाट त अनुमति लिनुपर्छ नि त। अनि त्यही डेमोक्रेसीको मर्यादालाई चाहिँ तपाईँको लात्ती हानेर उनले कुनै एउटा सार्वभौम देशमाथि यसरी अट्याक गर्दै गयो भने फर्स्ट भेनेजुएला होइन, भेनेजुएला पछाडि now तपाईँको इरान होइन। अब कुन दिन अहिले पुटिन र चाहिँ सी साइलेन्ट बसेका छन् I think होइन, अब यिनीहरूको पनि पालो आउँछ कि।
यसो नि तपाईँले भन्नुभयो नि, म अहिले खालि यति मात्रै चाहिँ नि उसको भन्न सक्छु नि, ट्रम्पको यो एक्सनले नेपालीहरूलाई धेरै ठुलो समस्या पर्यो। That's the first thing. त डेमोक्रेसीको पार्ट भन्ने हो भनेदेखि हामी नेपालीमा डेमोक्रेसी हाम्रो फङ्सन गरेकै छैन। हाम्रो के को डेमोक्रेसी? कुन पार्टीमा डेमोक्रेसी छ, कुन पार्टीमा समावेशी छ, कुन पार्टीमा समानुपातिक छ? त्यसैले नेपाली त हाम्रो अनुभव नै गरे साँच्चै genuine for the people, by the people, of the people कहाँ छ हामी? त्यसैले म त्यतापट्टि पनि जान्नँ। तर ट्रम्पको यो एक्सनले यति मात्रै भन्छु, उनको अमेरिकाको डोमेस्टिक होला त्यो उनले गरून्, मेरो खालि यति मात्र छ, यो एक्सनले नेपालीलाई त ठुलो समस्या पर्यो। अब यस्तो त हुन हुँदैन थियो। अब यो त इन्टरनेसनल नर्म त पनि यो मिल्दैन। यसरी चाहिँ मान्छेलाई यो एक एकवटा मुलुकलाई ध्वस्त पार्दै हिँड्ने त यो त इन्टरनेसनल नर्म त मिलेको छैन। अस्ति गुटेरेस हाम्रो उता के युएनको चिफले भन्यो नि, हाम्रो यहाँ चाहिँ नि त्यो रुल अफ ल भन्नु तर रुल अफ माइट भइसक्यो भनेको थियो नि, भेनेजुएला लिएको उसले बनेको थियो।
त्यही त,
म त्यही देख्छु आज अमेरिकाले जुन गरिरहेको छ रुल अफ ल होइन कि इन्टरनेसनल ल पनि होइन, रुल अफ माइट त्यो भइरहेको छ। तर यो नेपाललाई चाहिँ ठुलो समस्या पर्यो, ठुलो ठुलो
अब पावरले नै शासन गर्ने हो भने होइन, तपाईँको हेर्नुहोस् न, कोल्ड वारको एरामा बरु मल्टिपोलर वर्ल्ड होइन अर्डर देख्न सकिन्छ।
हो।
अब अहिले त वान वर्ल्ड अर्डर भयो नि त टोटली।
फेरि यता यो पनि बताउँ, यो ट्रम्पलाई यो भन्दा भन्दै अमेरिका भन्दा भन्दै यो पनि पक्का छ कि इरानभित्र पनि त्यो खास गरी युवाहरू एकदम पीडित थिए, एकदम पीडित। र फिमेलहरूले चाहिँ जुन के यो हिजाब लाएन भनेदेखि उनीहरूले चाहिँ माने जेलै हुने, ठोक्ने मान्छे मारेकै छन्। माने यो इरानको युवाहरूले जुन विद्रोह गरिरहेको छ नि त्यो पनि फ्याक्ट हो नि त। सो देखो ज्यादै चाहिँ धेरै भएको थियो, उनको इन्टरनल इस्यु भन्न पनि सकिन्छ, त्यसमा कुनै अमेरिकनले हेल्प गर्न चाहन्छ ठिक छ, तर युनका मान्छे मारिनै दियो, खमेनीलाई मारिनै दियो, अब त्यो कति उचित छ मैले हेर्दाखेरि त I don't think so. अर्को मुलुकमा गएर चाहिँ मान्छे मारिनै दिनु I think to my mind is wrong, very much wrong. तर मलाई त्यो पनि भन्दिनँ, म नेपालीको इच्छा, म नेपालीको कुरा गर्छु। नेपालको लागि चाहिँ हाम्रो ठुलो चाहिँ समस्या पर्यो।
डाक्टर साहब एउटा भिडियो देखाउँछु ल हजुरलाई, मलाई चाहिँ बडो इन्ट्रेस्टिङ लाग्यो होइन, यो एकचोटि हेर्नु होला त, प्ले भयो डाक्टर साहब?
को हो यो बालेन शाह?
रबि लामिछाने पनि यस पछाडि रबि लामिछाने पनि आउनुहुन्छ, उहाँ पनि नाच्नुहुन्छ है। सर अब यो हामी चुनावको पूर्व सन्ध्यामा छौँ होइन, चुनावकै चारैतिर चर्चा छ। उता मध्यपूर्वमा त्यो किसिमको तनाव छ, 19 लाखदेखि 25 लाखसम्म हाम्रा युवा युवतीहरू त्यहाँ तपाईँको रोइकराई गरिरहेका छन् होइन। यता जेनजी मारिएर चाहिँ देश अस्थिरतामा गएको छ, हामी चुनाव गर्दैछौँ।
हो,
यिनीहरू नाच्या चाहिँ के को लागि मैले बुझ्नै सकिनँ क्या, यो छमछम नाच्या चाहिँ के खुसियालीमा होला सर?
यो नौटङ्की हो यो। अब यसमा चाहिँ विचार हुन्छ, यस्तो खालको नौटङ्की गर्नेहरू चाहिँ नि अब प्रधानमन्त्री हुने रे, राज्य चलाउने रे, अरू त्यो चलाउनु बेर पनि छैन। किनभनेदेखि सञ्जालमा यति यस्तै खालको हाई हाई हुई हुईले गर्दाखेरि चाहिँ नि मान्छेले विवेक लगाएनन्, बुद्धि लगाएको छैनन्, ब्रेन वासिङ भएको छ सञ्जालबाट। यस्तै यस्तै नाच गान यस्तोबाट चाहिँ नि अब हुँदा हुँदा यो त जेलेन्स्कीको हालत हुन्छ। हाम्रो टिपिकल जेलेन्स्कीको ऊ पनि कमेडियन थियो, फुट्टो चाहिँ नि राष्ट्रपति नै बनिदियो। र आज युक्रेनको दशा छ जेलेन्स्कीको कारण हो, ऊ नन पोलिटिसियन हो, उसले ऊ जानेको पनि थिएन, सट्ट आयो, आज कमेडियन आएको थियो, गरिदियो, रिजल्ट त्यो भइरहेछ। म यहाँ पनि हाम्रो त्यस्तै हुने वाला छ।
होइन, खुसियाली चाहिँ के को मनाएको भनेको क्या, चुनावको खुसियाली मनाएको भनौँ भने यो चुनाव रगतको आहालमाथि टेकेर हुँदैछ।
I don't know के खुसियाली।
यो चुनाव 76 जनाको लासमाथि हुँदैछ होइन।
हो, यहाँ सरकार पनि यही हो।
चुनावको खुसियाली मनाऊ भने अन्तर्राष्ट्रिय परिवेश हेरौँ भने मध्यपूर्वमा 19 लाख युवाहरू बन्धक छन् होइन। के कुराको खुसी मनाएको मैले बुझिनँ क्या।
यो यिनीहरू खुसियाली चाहिँ
Are they serious होइन? यिनीहरू सिरियस छन् त?
छैनन्। कहाँ से म त भन्छु सिरियसनेस भएन यो इलेक्सनमा जुन छ नि, यसबाट चाहिँ नि यही यस्तै नौटङ्की गएर चाहिँ नि यही सञ्जालमा ब्रेन वासिङ गरेर यिनीहरू चाहिँ सिट ल्याउँदैछ, हेर्नु बताउँछु, सिट त ल्याउँछ यिनीहरूले, तर के यस्ता यस्ता राज्य गरेर नेपाल अगाडि बढ्न सक्ला? कुरा त्यो पो गर्दा कुहिए अगाडिका नेताहरू कुहिएर गए, भ्रष्टाचारमा डुबे, यिनीहरू चाहिँ नौटङ्कीमा डुबे। अनिखेरि यो यसरी कहीँ हुन्छ भने the fact is हो, यसपालि जेन्जीको यो आन्दोलनबाट फाइदा कसैलाई भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै भएको छ कम्प्लिटली। सरकार नै उनको भने पनि हुन्छ अहिले। त्यसैले I am very scared. यो चुनावबाट जो नतिजा आउँछ नि, यसै पनि अस्थिरता आउँछ, मलाई थाहा छ यो कुरा। यो चुनाव गरेन पनि चुनाव थियो अहिले, तर यस्ता यस्ता नाच र गानमा बाट नै ऱ्यापिङ र बाट नै देश मुलुक हाँक्ने कसले अठोट गर्छ भनेदेखि त त्यो त नेपाल त डुब्छ भए, डुब्छ होइन, कम्प्लिट डुब्छ। त्यसैले बुद्धि पुऱ्याएर भोट गर्नु पर्यो। युवाहरूले पनि बुद्धि लगाऊ, पनि विवेक लगाऊ। यो तपाईँहरूले विचार गर्नु चाहिँ यो गिभिङ अ बिग एक्जामिनेसन, मुलुकको पास कि फेल हुने एक्जामिनेसन हो। युवाहरूले यो बुझिदिनु पर्यो। कति तपाईँहरू कति मेहनत गर्नुहुन्छ, कति पढ्नुहुन्छ, कति बुद्धि लगाउनुहुन्छ, कति एनालिसिस गरेर त्यो जाँचमा लेख्नुलाई तपाईँ रेडी हुनुहुन्छ, त्यही हिसाबले अहिले इलेक्सनमा जाइदिनुहोस्। यो ऱ्यापिङ स्यापिङ यो संसारबाट चाहिँ यो हाइया हुइमा चाहिँ प्लिज युवाहरू नगरिदिनुहोस्। जाँच दिन जानुभएको छ, मुलुकको पासको या फेल या मुलुक अगाडि बढ्ने कि पछाडि जाने अवस्था छ। तपाईँहरूले जाँचमा जाँदाखेरि जसरी तपाईँले बुद्धि लगाएर जानुहुन्थ्यो त्यसै गरेर जानु पर्यो। Please do not go by यो खालि यो त्यो हुन्छ नि, यो ककसिट हुन्छ नि, ककसिटबाट चाहिँ नि पास गर्ने त्यो नजानुहोस् तपाईँहरू। ककसिटबाट त्यो ककसिट भन्छ नि, त्यसो भए चिट दिएर चाहिँ नि पास गर्ने त्यो नजानु। यो चिट दिए सर हुन्छ है यहाँ। त्यसैले म डराएको छु कि चाहिँ युवाहरूले कतै यो चिटबाट चाहिँ भोट पो गर्ने हुन् कि भनेर मलाई डर लागेको छ। अहिले फेरि भन्छु म, यसरी चाहिँ नि हुँदैन। मुलुक कसले हाँक्न सक्छ, कस्तो व्यक्ति चाहिन्छ भनेर विचार गरेर मात्रै तपाईँहरूले आफ्नो आन्सर पेपर लेख्नुहोला। यसै आन्सर पेपर चाहिँ नि आँखा बन्द गरेर चाहिँ नि विवेक गुमाएर चाहिँ नि जवाफ नदिनुहोस्, तपाईँ फेल हुनुहुन्छ, हामी मुलुक पनि फेल हुन्छ।
प्रधानमन्त्रीको कुर्सीमा बस्नुभन्दा अगाडि सुशीला कार्की मलाई मनपर्ने मान्छे, उहाँ पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको, सभ्य, शालीन र भ्रष्टाचार नगरेको मान्छे जस्तो लाग्थ्यो। तर निर्वाचनको जुन त्यो बोझ बोकेर उहाँले यो सरकार चलाउनु भयो नि, अहिले चाहिँ नेपाली जनतालाई उहाँले धोका दिनुभयो जस्तो लाग्छ। कार्की आयोगको प्रतिवेदनलाई थाती राखेर हामीलाई भोट हाल्न बाध्य पार्दाखेरि मैले हत्यारालाई भोट हाल्छु कि देश जलाउनेलाई भोट हाल्छु, म त कन्फ्युज हुने भयो नि सर।
हो, ठिक कुरा तपाईँले भन्नु। आज तपाईँलाई लाग्यो, मलाई खुसी लाग्यो कि तपाईँलाई आज लाग्यो कि चाहिँ नि सुशीला कार्की धोका दिइन। म त भन्छु पहिलो रातै धोका सुरु भएको, मैले त बार बार भनेको छु। पहिलो त्यसै मर्निङ सोज the day, पहिलो रातमा जुन उनले शपथ दिनै नहुने खालको शपथ जुन उनले लिइदिन्, त्यहीँबाट सुरु भएको कुरा। What do you expect? प्रधानमन्त्री बन्छ त्यो पोइन्टबाट जब उसले शपथ लिन्छ र शपथले गलत लिएपछि what do you expect?
अब अहिले हामी कन्फ्युज कहाँ छौँ भने देश जलाउनेलाई हो कि बच्चा बच्ची मार्नेलाई, कसलाई भोट हाल्दैछु मलाई थाहा छैन कि, किनभने म त कन्फ्युज छु नि त, मलाई त त्यो आयोगको प्रतिवेदन आएको छैन,
हो हो, अब तपाईँले विवेक युज गर्नुभएको छ, बुद्धि लाउनु भएको छ, तर सञ्जालमा यो युवाहरूले त्यस्तो लाउँदैनन्।
लाउँदैनन्।
रिजल्ट के भन्छ कि अब उनले चाहिँ नि सोझै चाहिँ नि जलाउनलाई पनि भोट दिन सक्छ, यता पनि दिन सक्छ। त्यसै भन्छु नि, यो चुनाव यसपालिको is going very very difficult. यसले मुलुकलाई त निकास त दिँदै दिँदैन, I am certain about that. किनभने विवेक र बुद्धिको यहाँ हामीले गुमाएर चाहिँ हामी अगाडि बढ्छ। सञ्जाल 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 मार्फत ब्रेन वासिङ हिसाबले चलेका छौँ। यस्तै नौटङ्की भिडियोमा देखियो, त्यसको आधारमा भोट आउनु, मतलब फिल्म एक्टरलाई या टिभीको पर्सनललाई भोट दिया हो यो कुरा, मुलुक हाँक्नको लागि भोट दिया चाहिँ होइन।
अघि हामीले इरान वारको कुरा गऱ्यौँ नि होइन, जस्तो मोन्रो डक्ट्रिनको बारेमा वकालतै गरिरहेको थिए एकपटक डाक्टर स्वर्णिम वाग्लेले होइन। जसरी अमेरिकाको नाकको मुनि भेनेजुएलामा तपाईँको चाइनाले आफ्नो इन्फ्लुएन्स बढायो, त्यस पछाडि भेनेजुएलाको मदुरालाई चाहिँ तपाईँको चिलले चल्ला टिपे जसरी चाहिँ लिएर गयो अमेरिकाले होइन, त्यहाँ आफ्नो इन्फ्लुएन्स अब कायम गर्दैछ होइन।
कम्प्लिट
त्यस पछाडि उसले अरू अन्य राष्ट्रहरूमा पनि एक हिसाबले ऊ तर्से जसरी चाहिँ आइरहेछ। अब चाइनाको नाकको मुनि जुन हिसाबले हामी भारतीय मोनरो डक्ट्रिनलाई पनि हामीले मानिदिनुपर्छ भनेर अमेरिका र भारतलाई जुन हिसाबले फेभर गर्ने खालको शक्तिहरू यहाँ उदाउँदैछन्, त्यसले हामीलाई फेरि दीर्घकालीन भूराजनीतिक द्वन्द्वमा फसाउने हो कि भन्ने पनि डर छ कि।
सुरु भइसक्यो। किनभनेदेखि अहिले पक्का परिसकेको छ कि भारत नभनौँ, भारतको नेपालमा सधैँ इन्फ्लुएन्स छ, त्यो त पहिलेदेखि नै भएकै हो नि। तर यो वेस्टर्न इन्फ्लुएन्स अहिले यहाँ देखिन्छ कि अहिले यो नयाँ पार्टीहरूमा खास गरी रासपामा चाहिँ शङ्का धेरै परेको थियो कि पैसा आएको छ बाहिरबाट। किनभनेदेखि किनभने बारबार फाउन्डेसन कुरा आएको छ त्यहाँ, उसँग जोडिएको छ, फ्री टिबेटको कुरा आएको छ।
पैसा आएको छ?
अब तिनीहरू त त्यही व्यक्तिहरू चाहिँ त सरकारमा जेनजी उसमा राष्ट्रमा प्रवेशै गरेका छन्। जसमा चाहिँ आरोप लाग्यो तिमी बारबर फाउन्डेसनबाट आएको, तिमी फ्री टिबेटबाट आएको भन्ने जुन देखिया छ नि, ती प्रवेश गरिसके राष्ट्र स्वतन्त्र पार्टीमा। त्यसपछि रवि लामिछाने अमेरिकाबाट आएको व्यक्ति हो, ऊ पनि त्यहाँ सिटिजन भइसकेको मान्छे हो। गर्दाखेरि अहिले हेर्दाखेरि वेस्टर्न इन्फ्लुएन्स हामी कहाँ धेरै बढ्ता पो हुने हो कि, त्यो हुने बित्तिकै आज इन्डियाले बरु सहला, किन इन्डियाको चाहिँ नि त्यो नीति अहिले वेस्टर्न पावरले चाहिँ नि खुसी राख्ने नीति छ, तर चाइना त सहँदैन। हेर्नुहोस्, अनि चाइना यति शक्तिशाली छ, हामी चाइनाले चिराउनु पनि सक्दैनौँ, आज चिराउनु हुँदैन। फ्रेन्डसिप छ, फ्रेन्डसिप कायम राख्न सक्नुपर्छ, तर अहिलेको नतिजाबाट चाहिँ नि त्यो राख्न सकिएला? I doubt very much. किनभनेदेखि यिनीहरूमा यो जुन अहिले उठेका थिए नयाँ नयाँ ग्रुपहरू, तिनीहरूले त्यो ब्यालेन्स मिलाउन सक्ने क्षमता या मुलुक हाँक्ने नै क्षमता छ भने जस्तो मलाई लाग्दैन, लाग्दै लाग्दैन।
अब अघि हामीले जेनजी आन्दोलन पछाडि बनेको सुशीला कार्की सरकारको बारेमा कुरा गऱ्यौँ होइन। जेनजीहरूले भदौ 23 गते जुन एजेन्डा बोकेर चाहिँ रगत बगाउनको लागि सडकमा गएका थिए, ती एजेन्डाहरू यो निर्वाचन पछाडि चाहिँ के के पुरा हुन्छन् त डाक्टर साहब?
हो, के पनि पुरा हुँदैन। किनभने त्यो पुरा हुनु थियो भने त कार्कीलाई जुन सुशीला कार्कीले प्रधानमन्त्री बनाए, जेनजीकी त्यहाँ सोकल नेताहरू त्यहाँ बसेकै थिए, उनले चाहिँ फास्ट ट्र्याकबाट अन्तरिम संविधानमा गइदिएको भएदेखि अहिले नै सबै टुङ्गो लाग्थ्यो, बरु इलेक्सन एक वर्षपछि आउँथ्यो। किन एक यो इलेक्सन यो 6 महिना गर्नु भने म्यान्डेटै भएन जेनजीको त। त्यो सबै सम्बोधन गरेर हामी इलेक्सनमा जान्थ्यौँ, कार्यकारीको इलेक्सनमा जान्थ्यौँ, प्रदेशको क्वेसन आउँथ्यो, त्यहाँ धेरै कुरा त्यहाँ आउँथ्यो। अब त्यो चाहिँ नगरेर
अनि यो त जेनजी आन्दोलनलाई नै अवमूल्यन गरेको भएन।
हो त नि,
यो इलेक्सन तपाईँको हेर्नुहोस् है, बङ्गलादेशमा पनि सेम किसिमको राइट भयो, सेम किसिमको अपराइजिङ भयो। त्यहाँ चाहिँ उनीहरूले सेपरेट एउटा ब्यालेट पेपर राखेर होइन, त्यहाँ जेनजीहरूले उठाएको माग मुद्दालाई चाहिँ एउटा छुट्टै उसमा राखे होइन।
हो हो हो
अब हामी कहाँ पनि जति पनि तपाईँको विरोधका आवाजहरू उठिएका थिए तिनलाई चाहिँ हामीले इन्स्ट्यान्टली प्रत्यक्ष निर्वाचित कार्यकारी राख्ने कि नराख्ने होइन, तपाईँको राजसंस्था अथवा हिन्दू राष्ट्र, यी जति पनि विरोधका आवाजहरू उठेका छन् तिनीहरूलाई चाहिँ एकैपटक हामीले सम्पन्न गर्ने गरी एउटा छुट्टै तपाईँको रेफरेन्डम पेपर पनि त्यसमा गरेको भए हाम्रो एउटै खर्चमा सबै हुन्थ्यो नि त।
हो, यो त उनको उद्देश्य थिएन नि त, कस्तो नबुझ्या को यो उद्देश्य नै, उद्देश्य त्यो भएदेखि त राष्ट्रपतिले किन भन्दै मैले दलहरूको परामर्शमा चाहिँ नि मैले यो सरकार बनाउनु गएको छु, जबकि दलहरूको एगेन्स्टमा त थियो नि यो जेनजीको मुद्दा त। जो एस्टाब्लिस दलहरूले नेपाललाई डुबाए तिनको विरोधमा त यो ओली फ्रन्टमा पर्या मात्रै हो। त तिनवटा पार्टीमा फसेका छन् त, तिनीसँग परामर्श गरेर राष्ट्रपतिले कुन नाकमुखले भन्यो कि चाहिँ नि मैले यो सरकार गठन गरेँ, यसो मात्रै के त उनले नै पार्टीहरूलाई गर्नु छैन, केही पनि गर्न दिएनन्, सोझै कुरा त्यो गरेनन्। सो देयरफोर यिनीहरू त जेनजीको त्यो आन्दोलन त कम्प्लिटली हामीले खत्तम पारिहाल्यौँ नि, एउटा पनि हो फाइदा कसलाई भयो? राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भयो, सुशीला कार्कीलाई प्रधानमन्त्री कहिले हुन नपाउने व्यक्तिलाई फाइदा भयो, कुनै कुनै मन्त्रीहरूलाई हुनै नपाउने व्यक्तिहरूलाई मन्त्री भए, तर मेन फाइदा भयो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
त्यही भएर नाचिरहेछन् होइन त।
नाचिराखेका छन्, नाचे फाइदा भयो उनलाई, उनलाई नै फाइदा भयो। अहिले उनकै सरकार रहेछ त्यो पनि बुझ्यो, उनकै व्यक्तिहरू सरकारभित्र प्रवेश गरिसकेका छन्, तीबाट आएका छन्।
कस्तो यिनीहरूलाई लाज पनि नलाग्ने है, त्यत्रो मान्छे मरेका छन्, त्यो मान्छेबाट चाहिँ यत्रो तपाईँको हामीले परिवर्तनको आशा गरेका छौँ, यिनीहरू छमछमी नाचिरहेछन्।
आज नेपालीको त्यहाँ त दुःख भइरहेछ
मलाई चाहिँ दुख्छ कि सर, फेरि जनतालाई दुख्दैन किन त्यस्तो भयो?
होइन? जनतामा के भएको छ? ब्रेन वासिङ भएको छ संसारबाट। यही यस्तै नाचगानमा सी युवराजजी याद कुरा गर्नु होला एउटा कुरा, हामी हाम्रो धर्म संस्कृति बिर्सिँदा रहेछौँ के। हाम्रो उपनिषदमा नचिकेता सानो बालक 8 वर्षको केटा छ, ऊ यमराजको दरबारमा पुग्छ, 3 दिन ऊ भोकै बस्छ। भोकै बसेपछि चाहिँ नि अब यमराज त ब्राह्मणको छोरो रे, 8 वर्षको बच्चा रे, ऊ भोकै बसेको चाहिँ अतिथि भन्दाखेरि उसलाई पाप लाग्यो नि। सो उसले 3टा बुन माग्यो भन्छ, 3टा तिमी चाहिँ नि मसँग वरदान माग्यो भन्छ। सो त्यहाँ नचिकेता 2टा त माग्छन्, सोझै थियो। तेस्रो माग्दा उसले भने, उसले सोधे यो मरेपछि मान्छेको के हुन्छ सोधे।
यमराजले भने बाउ तिमी अरू, म तिमीलाई अरू जे पनि हात्ती दिन्छु, घोडा दिन्छु, राज्य गर्न दिन्छु, राज्य दिन्छु, यो दिन्छु, त तिमी यो चाहिँ नमाग। उसले भने तिमीसँग नसोधे कसलाई सोध्ने, यमराज तिमी हो। त्यो यो अगर कसैले मलाई जवाब दिन्छ तिमी दिन्छ। अनि के उनले सुरु गर्छ पढ्न, उनले उपदेश दिन्छन्। उनले भन्छन् संसारमा भगवान्ले हामीलाई दुईवटा बाटो दिनुभएको छ सबैलाई, एउटा श्रेयस एउटा प्रेयस। श्रेयस भने रमाइलो, यही नौटङ्की, नाच गान ठट्टा यो मोज मजा रमाइलो हुने श्रेय, यो प्रेयस। श्रेयस भनेको जो सही करेक्ट दिशामा हो, जसले आफ्नो चाहिँ मुलुकलाई राम्रो गर्छ, आफ्नो उद्देश्यलाई राम्रो गर्छ, परिवारलाई राम्रो गर्छ, त्यो श्रेयसको बाटो। अब अहिले म देख्छु यी सबै अहिलेको जुन यो इलेक्सनमा चाहिँ यो नौटङ्की जुन देख्नुभयो, नाच गान ठट्टा हुँदा मुलुक नेपालले दुःख भइरहेको छ, देख्नुभयो, यो प्रेयसको बाटो हो। र के भनेको छ, प्रेयसको बाटो पतनतिर जान्छ भनेर यो यमराजले भन्नुभएको छ। श्रेयसको बाटो गोज टुवर्ड्स परमार्थको बाटो भनेको छ। त्यसैले हाम्रो धर्म संस्कृति पहिलेदेखि यो कुरा बताइसकेको छ। राज्य गर्दाखेरि त तपाईँ देख्नु भएको छ नि, सधैँ राज्य कसले राम्रो चलाउँछ र? माने राज्य राम्रो सबै चलाएको छन्। त्यत्रो पाण्डवहरूको उसको कौरवहरूको कत्रो हस्तिनापुर राज्य थियो, आज के राम्रो चलाएको छ त? के भयो? त्यत्रो युद्ध भएन। यहाँ पनि त्यही हो। सो यो प्रेयस र श्रेयसको बाटो चाहिँ नि हामीले छुट्याउन केलाउनलाई बुद्धि र विवेक चाहिन्छ। आज म देख्छु नि युवाहरूलाई ब्रेन वासिङ गरेर उनको बुद्धि र विवेकलाई यसरी टर्न गर्दाखेरि चाहिँ नि नौटङ्कीलाई भोट देऊ, राष्ट्रको लागि भोट होइन भने त्यो अहिले पारेको छ। दुःखको कुरा हो यो, डरलाग्दो कुरा पनि हो यो।
यो चुनावले बहुमत दिन्छ?
दिँदैन, बहुमत त दिएन, बहुमत त दिएन, तर के भनेदेखि के अस्थिरता दिन्छ, बहुमत दिँदैन, अस्थिरता। बहुमत दियो भने पनि राज्य खत्म हो किन यिनीमा अनुभव छैन। र बहुमत दिएन भनेदेखि मिलिजुले सरकार, करप्सन सुरु हुन्छ र अस्थिरता पहिलेको भन्दा पनि बढ्छ यहाँ, किनभने अब त झन् बिन्दै यो नौटङ्की गर्नेवाला जितेर आयो भने त समस्या परिहाल्छ।
अब सायद निर्वाचनभन्दा अगाडि मेरो यो तपाईँसँगको अन्तिम अन्तर्वार्ता हो, त्यस पछाडि हामी निर्वाचन पछाडि नै फेरि त्यो एनालाइसिस गर्छौँ होइन।
कुरा गरौँ न।
अघिल्लो पटकको निर्वाचन अगाडि पनि तपाईँसँग कुराकानी गरेका थिएँ होइन। अब समस्या के छ भने भोटर्सहरूमा निर्वाचन हुन्छ कि हुँदैन भन्ने अन्यलता आजको दिनसम्म पनि कायम छ। अब भोलिबाट चाहिँ त्यो सायद हट्छ होला, तर त्यति धेरै उत्साह मैले मतदाताहरूमा देखेको छैन क्या।
छैन, मलाई उत्साह छैन। तपाईँ भन्नुहुन्छ नि, मलाई नि लास्ट टाइम मलाई उत्साह थियो, मैले जानी जानिकन चाहिँ नि अब यी कुहिएका नेताहरूले नगर्ने भने मैले राष्ट्र स्वतन्त्र पार्टीले राम्रो त्यहाँ पनि भोट हालेँ।
ए हाल्नुभयो?
भरत मैले यो तोसीमा कार्कीलाई भोट हालेकै हो र भरतपुरमा पनि त्यो एरिया रवि लामिछानेको एरिया मेरै एरियामा परेको छ, त्यहाँ मैले मान्छेहरूलाई उसलाई नै हाल भनेको हुँ र भने गरिकन चाहिँ नि यिनीहरू जितेर पनि आए।
ए
आउँदाखेरि चाहिँ मैले के भन्थेँ भने मिडियाबाट भनेको थिएँ, सरकार पनि नजानु, please stay in the opposition, सिक बुझ, जस्तै अनुभव नभइकन केही हुन सक्दैन र जनताको आवाज बोलिदेऊ। यो दलहरूले उटपट्याङ गर्छन् त्यसलाई कन्ट्रोल गरेर भनेको थिएँ। उनीहरू सरकारमा सोझे गइदिए, भ्रष्टाचार विरोध थिए, भ्रष्टाचारमा मुसिन गए, त्यो सिद्धो कुरा। त्यसैले
यिनीहरूले सत्ता पायो भने त केपी ओली भन्दा पनि खुङखार हुने रहेछन् होइन। अहिले त यो सरकारसँग मिलेर जीबी राई सहित 11 जनाको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिए भने पछाडि होइन, यिनीहरूले सत्ता पायो भने त के गर्ने भयो?
अब छैन, सिद्धियो नि। त्यसो विचार गर्दा जीबी राईको सम्मको मुद्दालाई चाहिँ फिर्ता ल्याउन आँट गर्न सक्ने कस्तो सरकार हो यो? सरकार राष्ट्रपाको सरकार हो। सोधेको डरलाग्दो अवस्था छ हामीलाई, एकदम डर। अब हामीले श्रेयस कि प्रेयसको बाटोमा जाँदाखेरि जाने त श्रेयसमा हामी छोड्यौँ, हामीले प्रेयसमा गइरहेका छौँ। प्रेयसले फाइदा कहिले पनि हुँदैन हाम्रो।
त्यही त। अब डाक्टर साहबलाई मेरो प्रश्न चाहिँ भोट कसलाई दिने त? मतदाताले के हेरेर चाहिँ भोट हाल्ने?
आज मलाई एउटा मान्छे सोध्यो,
दल हेरेर भोट हाल्ने कि एजेन्डा हेरेर भोट हाल्ने कि अनुहार हेरेर भोट हाल्ने कि?
आज मलाई एउटा मेरो पेसेन्टले सोध्यो, किन बिहान मलाई नेपाल एफएमको चाहिँ नि इन्टरभ्यू आयो, बिहान अघिल्तिर थियो, मैले 10 मिनट टाइम दिनुहोस् है भनेर उसको काम सिद्ध्याएको थियो, मैले गरेँ। अनि उसले मलाई सोध्यो, डाक्टर साहब भोट कसलाई हाल्ने त यसो भयो। मैले यसै जवाब दिएँ, मैले पनि हेर्नुहोस् अब व्यक्ति पनि हेर्नु पर्यो, हामीले असल भ्रष्टाचार नभएको काम गर्न सक्ने क्षमता भएको अलिकति युवा खालको व्यक्ति पनि हेर्नु पर्यो। नम्बर 2 पार्टी पनि हेर्नु पर्यो, किनभने एकल बृहस्पति भन्दाखेरि मैले भने अब सुवालजी हुनुहुन्छ एकदम राम्रो असल मान्छे, तर एक्लो बृहस्पति उहाँले के पनि असर गर्न बोल्न हुन्छ, जनता आवाज बोल्नुहुन्छ, एक्लो व्यक्ति के पनि भएन नि। सो हामीलाई चाहियो सकेसम्म त असल व्यक्ति, असल पार्टी, हामीले अब विश्वास गर्न सक्ने पार्टीलाई दिनु पर्यो। अब पार्टीलाई पनि हेर्ने हो भनेदेखि अब कुहिएका पार्टीले के गर्ने? एउटा उज्यालो के देखिएको छ भने शुद्धिकरण भयो कङ्ग्रेसले ल्याएको छ। कङ्ग्रेसमा युवा वर्ग आएका छन्, शुद्धिकरण गराएको छ, विश्वासघात हुनेवाला छ त्यहाँ। त्यहाँ डेफिनेटली चाहिँ विश्वासघात गर्ने देखिसकेको मैले भाइ सुनिसकेको मैले शेखर त लागिपरेको छ भने सुन्छु म, मलाई अरू मिडियाले त्यो सोधेको पनि थिएँ, मलाई आइसकेको छ, भिडियो निस्केको छ अरे शेखर कोइरालाको चाहिँ नि सचिवालयबाट चाहिँ नि यो के के चल्केर भइरहेको छ, गगनलाई हराउनलाई हेर्नुहोस् त्यो र यो अचम्म कुरा पनि छैन, गिरिजाले घटपराले हटाएको हो, गिरिजाले गणेशमानलाई खतम पारेकै हो।
गगनलाई होइन, शेखर डाक्टर साहबले त्यसो नगर्ला नि, त्यो अरूको फोनसम्म।
सो अचम्म कुरा चाहिँ छैन, तर यो कुरा अहिले व्याप्त छ कि चाहिँ नि शेखरले चाहिँ नि गगनलाई हराउनु गएको छ र उसलाई बाध्यता पनि छ, हराउनै पर्छ गगनलाई। गगनलाई नहराइकन त शेखरको अस्तित्व खत्तम भयो। Because त्यो कङ्ग्रेस क्याप्चर गर्नलाई त अगर गगन हार्यो भनेदेखि ऊ सिद्धियो खत। उसले शुद्धिकरण गर्न गगन विश्वप्रकाश जे गरे नि यसमा एउटा पनि हारिदियो भनेदेखि त्यो शुद्धिकरण मुद्दा जान्छ, देउवा ग्रुप फेरि आउँछ, हाबी हुन्छ, अनि शेखर फेरि भित्र पस्छन्। त्यसैले शेखरलाई अहिले बाध्य छ कि गगनलाई हराउनु पर्ने अवस्था छ। मेरो त्यो विचार विश्लेषण त्यो छ। त्यसैले अहिले हेर्दाखेरि
काङ्ग्रेसलाई पहिलो पार्टी बनायो भने के गर्ने? फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाइन्छ नि।
नै त्यही त भन्छु नि, अहिले जुन युवाहरू आए यिनले के गरे भनेदेखि बीपीको सिद्धान्तलाई फर्काए, बीपीलाई भित्र आए, प्रचण्ड ओलीलाई चाहिँ निकालिदिए। देउवाले उल्टो गरेको थियो, बीपीलाई लत्याएर, गणेशमानलाई लत्याएर, भट्टराईलाई लत्याएको थियो र ओलीलाई चाहिँ नि र उनको चाहिँ नि प्रचण्डलाई फसाएको थियो र कम्युनिस्ट झन्डै गाडिदिएको थियो कङ्ग्रेसभित्र। अब यिनले आए चाहिँ नि बल्ल बल्ल आएर आँट गरेर चाहिँ नि यत्रो जे गरे नि त्यो ठुलो काम गरेका हुन् त्यो समूहले गरिकन त्यो पक्कड जमाएको त्यो कङ्ग्रेस भएको बसेको त्यो कङ्ग्रेसमा नि त्यसलाई लत्याएर यिनीहरू जितेर आए। अब शुद्धिकरण भयो त्यहाँ। हामीले आशा गर्नै पर्छ कि अब कङ्ग्रेसमा सबभन्दा पुरानो पार्टी, हामीले बीपीलाई चाहिँ विश्वास गर्थ्यौँ, भट्टराईले विश्वास गर्थ्यौँ भने यो युवाहरूले जुन कुहिएकालाई फ्याँकेका छन् हामीले केही न केही हदमा विश्वास गर्नु पर्यो। त्यसैले कङ्ग्रेस फेरि डुब्यो भनेदेखि हाम्रो डेमोक्रेसी डुब्छ, यो पक्का कुरो, यो त वज्र लेख हो, यो लिनुहोस्। कङ्ग्रेस डुब्यो भने नेपालको डेमोक्रेसी जान्छ, अरू कोही डेमोक्रेटिक पार्टी यहाँ छैन।
यो रासोपा पनि डेमोक्रेटिक पार्टी होइन,
कसरी होला र? उसले के देखाएको छ डेमोक्रेटिक? आज एउटा पार्टीमा मुकुल ढकाललाई आउट गरे, किन गरे? ढक कुमारले किन आउट गरे? उनले के अपराध थियो? त्यो अपराध के त्यहाँ डिक्टेटरसिप होइन? अनि त्यहाँ चाहिँ डेमोक्रेसी भन्ने कुन पार्टीमा डेमोक्रेसी? आज प्रचण्ड पार्टीमा माओवादीमा डेमोक्रेसी थियो, एमालेमा ओलीको रवैया देख्नु भएको छ डेमोक्रेसी छ, देउवाकोमा डेमोक्रेसी थियो त? बल्ल बल्ल एउटा पार्टी फेरि निस्क्यो जहाँ डेमोक्रेसी, त्यहाँदेखि पुरानो पार्टी नेपालको खम्बा पार्टी हरेक आन्दोलनमा डेमोक्रेसीको लागि लड्ने चाहिँ नि 7 साल होस् कि 46, 36 होस् कि 36मा हामी पनि साथ दियौँ, 46मा हामी पनि साथ दियौँ। बेसरी जहिले पनि कङ्ग्रेस त कमन फ्याक्टर छ नि, कम्युनिस्ट कहिले यहाँ छन् त कहिले छैनन्, तर कङ्ग्रेस सधैँ कमन फ्याक्टर हो। त्यसले अहिले हामीलाई एउटा बत्ती चाहिँ बलेको छ, शुद्धिकरण भएको युवाहरू चाहिँ कङ्ग्रेसमा चाहिँ नि यिनलाई चाहिँ नि हामीले कमजोर हुन दिनु हुँदैन। यो मेरो चाहिँ पहिला कुरा थियो। त्यो भन्दैमा कङ्ग्रेसलाई भोट हाल भने पनि मैले होइन, तर संसदमा कमसेकम एउटा डेमोक्रेसीको भार बोकेको पार्टी चाहिँ नि राम्रै उपस्थिति नभई चाहिँ नि नेपालमा डेमोक्रेसी फस्टाउन चाहिँ सक्दैन। त्यो अर्थमा कङ्ग्रेसलाई अहिले हामीले लत्याउनु चाहिँ हुँदैन, देउवाको कङ्ग्रेस भन्नु हुँदैन। अब चाहिँ बीपीको कङ्ग्रेस भनेर हामीले अगाडि बढ्नुपर्छ। यो त बुझ्नुहोस्। र व्यक्ति पनि हामीले हेर्नु पर्यो आजको दिनमा। अब त्यो अहिले त्यहाँ गगन थापालाई म गगन थापा भन्दिनँ, म कङ्ग्रेस अध्यक्ष भन्छु, किनभने आज गगन थापालाई म जिताउनु छैन, कङ्ग्रेसको अध्यक्षलाई म जिताउनु छ। किनभने कङ्ग्रेस पार्टीमा अहिले गगन थापा हार्यो भनेदेखि यो शुद्धिकरण सबै खत्तम हुन्छ, खत्तम नै हुन्छ। त्यसले त्यो पनि विचार गर्नु, गगन थापाले जित्नै पर्छ भने मतलब कङ्ग्रेस अध्यक्षले जित्नुपर्छ।
गगन थापाले जित्नुपर्छ। काङ्ग्रेस पहिलो पार्टी बन्छ कि रासोपा?
यीमा टक्कर त हुन्छ। हेर्नुहोस्, अब हेर्नु, विवेक र बुद्धि लाउने ग्रुप छ। त्यो पुरानो डेमोक्रेसी पार्टी भनेर हेर्छन् भनेदेखि, मुलुकलाई हेर्छन् भनेदेखि त the first party अहिलेको शुद्धिकरण भएको युवाले नेतृत्व गरेको पार्टी कङ्ग्रेसले नै जित्न पर्ने हुन्छ। तर अनफर्चुनेटली विवेक प्रयोग नगरेर, बुद्धि नगरेर खालि सञ्जालमा नौटङ्की हिसाबले चल्यो भनेदेखि त रासोपाले फेरि जित्न सक्छ, त्यहाँ डेन्जर त्यहीँ छ। त्यसैले नि म भन्छु, अब युवाहरूले पनि भन्छु, बी केयरफुल, राष्ट्रलाई हेर, विचार गर, अनुभव हेर, युवा हेर, सबै थोक हेर, अनि मात्रै भोट खसाल। हुई हुईमा लगाएर भोट चाहिँ नखा, रमाइलो मानौ। उनीहरू नाच्छन् तिमी थपडी बजाऊ, उनीहरू नाच्छन् तिमी बाजा बजाऊ, तर तिमी त्यसको आधारमा भोट चाहिँ फेरि त्यसो नखसाल।
कोशीमा त हर्क साम्पाङले निकै ठुलो धक्का दिन्छन् जस्तो लाग्यो होइन। तपाईँको कङ्ग्रेस के भन्छ, गगन थापा किन तराई झऱ्यो भनेको त्यहाँको 32 सिटमा पनि निकै ठुलो इम्प्याक्ट पर्ने रहेछ क्या। अब यता हर्क फ्याक्टर र यता गगन फ्याक्टरले चाहिँ रासोपालाई निकै ठुलो धक्का देला जस्तो पनि देखिन्छ।
म त चाहन्छु हर्क फ्याक्ट्रीले पनि जितोस्, हर्क फ्याक्ट्री पनि जितोस्, गगन फ्याक्ट्री पनि जितोस्। किनभनेदेखि हर्क पनि धरतीको पुत्र भएर निस्किएको छ। हर्क साम्पाङ चाहिँ नि नन करप्ट, खुट्टाले हिँडेर, सञ्जालमा ट्विट लेखेर होइन, उसले होइन, हिँडेर हातले बाहुबलले घर दैलो 10-10 12-12 वर्ष गरेर ती सबै घर दैलो चिनेर बाउ आमा ना माने फ्रेन्ड भने सबै त्यो नाता जोडेर हर्क साम्पाङ हिँडेको हो, जनजाति हो। त्यो हर्क साम्पाङ पनि म चाहन्छु कि राम्ररी उपस्थिति आओस् र म राम्रो चाहन्छु हर्क साम्पाङ।
ए हर्क साम्पाङको पनि सङ्घीय संसदमा राम्रै उपस्थिति होस्।
त्यसै गरी म लिङ्गदेनको पनि राम्रो चाहन्छु। त्यसै म गगन कङ्ग्रेसको त डेफिनेटली म राम्रो चाहन्छु। अब राजसभाको चाहिँ नि राम्रो क्यान्डिडेट आउन्, राम्रो आउन्, तर I want अनुभव भएका खारिएका व्यक्ति आउनु पर्यो, न कि चट्ट बालेन शाह आएर चाहिँ चट्ट प्रधानमन्त्री बन्ने, त्यो चाहिँ नि कुनै हालत हुनु हुँदैन। अनुभवहीन, कुनै प्र्याक्टिस छैन, कुनै पार्टी कन्ट्रोल गरेको छैन, कहिले चाहिँ आन्दोलनमा भाग लिएको छैन, कुनै जेल नेल गरेको छैन, जेल जानेपर्छ होइन। तर गगन थापा विचार गर्नु त 46 साल अगाडिदेखि त्यो कङ्ग्रेस पार्टीमा लागेको नि नेविसङ्घको अन्डरग्राउन्ड बस्नु पऱ्यो, कति समातियो, कति चुट्यो, कति खारियाएर मन्त्री पद पनि सम्हाल्यो, राम्रै गरेको थियो हेल्थ मिनिस्ट्रीमा। चाहिँ हामीले त्यो विचार गर्नु पऱ्यो कि। त्यसैले हामीले अहिले हेर्दाखेरि चाहिँ नि मेरो विचार हर्क साम्पाङ पनि खारिएका व्यक्ति छन्, उनले पद मन्त्री पद नसम्हाले पनि सुरुमा अलिक उत्ताउलो पनि देखिएको थियो। हिजो म उनको उसमा गएको थिएँ, मलाई शुभकामना दिन बोलाएका थिए, 11 बजे भने म गएँ पनि, जावलाखेल गएँ, रेडी रहन्छ नि, तर म गएँ, चिनजान भइहाल्यो, चिनेका थिएँ, ओ डाक्टर साहब आउनुभयो आउनु भने अब पर्खिन्छु, 11 बज्यो, 11:15 भयो, 11:20 भयो, मेरो यहाँ अर्को कुरा अपोइन्टमेन्ट दिइरहेको छु, 11:30 भयो, आउँदैन।
ए त्यहाँ सभामा जानुभयो?
बुझ्दाखेरि त उहाँ त हर्क साम्पाङ आएर त धरानबाट सोझै उत्रेर सबै आफ्नो चाहिँ एरियामा जहाँ जहाँ क्यान्डिडेट छ नि उनले चाहिँ ऊ दिदी क्याम्पेन गरेर आएछ। अब म त्यहाँ बस्दा 11:30 बज्दा कहाँ छ, ऊ त सामाकुचीमा त्यहाँ प्रोग्राम चल्दैछ अरे भनेपछि त मैले ओ बाबा अब त भएन भनेर अनि म निस्केँ।
फोन आएको थियो तपाईँ हुनुहुन्छ भनेर।
र मैले खबर पाइदिएँ चाहिँ नि म बस्न सकिनँ, मेरो अर्को एपोइन्टमेन्ट छ, तर मेरो शुभकामना मञ्चबाट सुनाइदिनु होला कि मेरो हर्क साम्पाङलाई शुभकामना अवश्य पनि छ भनेर सुनाइदिनु भनेको थिएँ। अब सुनायो कि सुनाएन मलाई थाहा छैन।
हुन्छ, हर्क साम्पाङले जितोस् भन्ने तपाईँको चाहना छ, जितौँ भन्ने।
म हर्क साम्पाङ जितोस् भन्ने मेरो चाहना छ।
झापा 5 चाहिँ के होला डाक्टर साहब, तपाईँलाई के लाग्छ? बडो इन्ट्रेस्टिङ।
त्यहाँ झापा 5मा म चाहन्छु कि बालेन शाह नै जितोस्,
बालेन शाह नै जितुन्।
ओली जित्न हुँदैन। त्यो अर्को तामाङमा नै सुन्छु म, उसले पनि राम्रै क्यान्डिडेट छ अरे, तर अहिले चाहिँ नि त्यहाँ चाहिँ नि म चाहन्छु बालेन शाह जितोस्, किनभनेदेखि त्यहाँ चाहिँ नि ओलीलाई हराउने क्षमता छ भने सायद तामाङको छैन। अब यिनीहरूको बिचमा झगडा पऱ्यो, भोट बाँड्यो भने त ओली जित्छ, that's the problem. त्यही बरु म तामाङ पनि राम्रो समय सुनेको छु, एकदम राम्रो मान्छे, ऊ जितोस् भन्ने मलाई पनि लाग्छ, बालन जितोस्, तर दुइटैको चाहिँ
दुईटा तामाङ छन्, एउटा रञ्जित तामाङ नेकपाबाट छ, अर्को समीर तामाङ हर्कको पार्टीबाट।
यी सबै राम्रो छन्, सबै राम्रो छन्। अब यी सबै म चाहन्छु कि यिनी सबै म छुट्याउन सक्दिनँ। डर कहाँ भनेदेखि यिनले एक्लैले चाहिँ नि उसले हराउन सक्दैन, बालनको त्यो क्षमता छ अहिले। त्यो यिनको भोट, यिनले बालनको भोट लिइदियो भनेदेखि त ओली जित्छ। अब ओली कुनै हातमा जित्नु हुँदैन, मुख्य कुरा त्यो। अब त्यसको लागि त्यसमा म भन्छु त्यहाँ बालनले नै जितोस्, किनभने बालनको त्यो क्षमता छ ओलीलाई हराउन। यी दुइटाको चाहिँ नि लाग्दैन कि मलाई उनले ओलीलाई हराउन सक्ने क्षमता। अब हर्कको कति पक्कड त भन्न सक्दिनँ।
जस्तो एउटा कुरा बताइदिनुहोस् त, ओली यदि झापा 5मा हारे भने एमाले ओली मुक्त हुनसक्छ? जस्तो अहिले त क्यान्डिडेटहरूले
स्योर एमालेको त त्यहाँदेखि त्यो उसको सत्रै पर्छ, उसलाई त उसले सत्रै पर्छ। एमाले अहिले ओलीलाई फ्याँक्न सकेका छैन। ओली हार्यो भनेदेखि एमालेलाई चाहिँ नि शुद्धिकरण सुरु हुन्छ एमालेको।
शुद्धिकरण सुरु हुन्छ।
कङ्ग्रेस जस्तो गरे शुद्धि, उसले देउवा फ्याँक्यो, यसले ओली फ्याँक्न अहिले सकेका छैन। ओली हार्ने बित्तिकै त्यो जसमा भने अहिले कङ्ग्रेसको अध्यक्ष हार्यो भने कङ्ग्रेस शुद्धिकरण खत्तम हुन्छ। त्यस्तै ओली अहिले जित्यो भनेदेखि त एमाले त्यही उही पक्कडमा जान्छ, खत्तम। ओली हार्नै पर्छ। एमालेको फाइदाको लागि पनि आज राम्रो पार्टी हो नि त, ठुलो पार्टी हो नि त, उसको चाहिँ नि उसलाई बलियो बनाउनको लागि पनि ओली हार्नुपर्छ।
अब यो चुनावले जेनजीका मुद्दाहरू केही सम्बोधन गर्दैनन् भन्ने कुरा त हामीले गऱ्यौँ।
गर्दैन
यो चुनावबाट होइन खासै त्यस्तो कुनै बहुमत आउने र 5 वर्ष स्थायी सरकार दिने पनि देखिएन।
छैन। ओल्ड वाइन न्यू बोतल
अनि यो चुनावले बालेन शाह प्रधानमन्त्री हुने ग्यारेन्टी पनि देला जस्तो चाहिँ मलाई लागेन।
नै हुँदै हुँदैन, त्यो फेरि हुँदैन। बालन यहाँ जित्नुपर्छ। यता पनि बालन शाह कुनै हालतमा प्रधानमन्त्री हुनु हुँदैन, उसले अनुभव गर्नुपर्छ। उसले 5 वर्ष बसोस्, पार्लियामेन्टमा बसोस्, पार्लियामेन्ट चाहिँ राम्रो रोल खेलोस्, मन्त्रालय सानो सम्हालोस्, अब माथि बढ्दै जाओस्। 10 वर्षपछि बालन शाह प्रधानमन्त्री बन्न सक्छन्।
बनुन्, मलाई शुभकामना छ। तर अहिले आउने फुट्ट आयो फुट्ट प्रधानमन्त्री, त्यो चाहिँ हुँदैन, त्यो मुलुकलाई घातक हुन्छ, त्यो जेलेन्स्की हुन्छ भयो, त्यो हुँदै हुँदैन, कुनै हातमा हुँदैन।
जेलेन्स्की पत्थर।
बालेन शाह he is not fit जित्न, he must win number one, किनभने ऊ जितेन भनेदेखि उसले हराउन सक्ला जस्तो मलाई लाग्दैन। हराउन सक्छ भने शुभकामना छ, तर नत्र भने बालेनलाई मेरो त्यहाँ समर्थन छ, शुभकामना पनि छ, तर बालेन फेरि प्रधानमन्त्रीको लागि नो, कुनै हातमा हुँदैन। अनुभव ग्यादर गर, अनुभव ग्यादर गर, अलि परिपक्व हौ, अलि अनुभव ग्यादर गर, अनि मात्रै प्रधानमन्त्रीको ख्वाब देख। अहिले चाहिँ प्रधानमन्त्रीको सपना नदेख।
जस्तै त्यही त मैले भन्न खोजेको, यी के एजेन्डाहरू चाहिँ तपाईँको यथावतै रहने भए पनि एउटा कुरा चाहिँ होला जस्तो लाग्यो क्या, यो चुनावबाट त्यो म्याजिक नम्बर लिएर कहिले यता कङ्ग्रेससँग टाँसिएर होइन, डेमोक्रेटसँग टाँसिएर सरकार बनाउने, कहिले कम्युनिस्टसँग टाँसिएर सरकार बनाउने, अनि दुईवटा ठुला पार्टीलाई चाहिँ रिङ्गाइरहने प्रचण्ड युगको चाहिँ अन्त्य होला जस्तो लाग्यो क्या यो इलेक्सनबाट।
यस, प्रचण्ड युग खत्तम, प्रचण्ड खत्तम, प्रचण्डको पार्टी खत्तम, त्यसमा कुनै शङ्कै छैन।
अब शिला खोज्नुपर्छ जस्तो लाग्यो,
प्रचण्ड पार्टी नै छैन उसको, भनौँ न, भएको पार्टी त खत्तम पार्यो, त्यत्रो माओवादी पार्टी खत्तम पार्यो, त्यो व्यक्तिमा कसले विश्वास गर्छ? खत्तम, he is finished.
सक्यो होइन त? हस् डाक्टर साहब, समय दिनुभयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.